Hello everyone, welcome back. This is me Ranju Rakshya mini vlog from Arghakhanchi. Finally guys, आज हामी होइन हाम्रो सरसँग टक्क लाएर हामी चाहिँ डङ्ग लाएर गुल्मी धुर्कोटमा रहेको विचित्र गुफा घुम्नको लागि होइन बाइकमा सर र दुईजना हिँडिसक्यौँ गाइज है। होइन, मेरो भिडियो कस्तो लाग्छ, राम्रो लाग्यो भने लाइक, कमेन्ट एन्ड सब्सक्राइब गरेर नभुल्नु होला गाइज होइन। धेरै माया छ ल गाइज।
तल हो नि।
यतै छ ल। फाइनली गाइज है, अब धुर्कोटबाट यता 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 छ।
यता कि यता?
यहाँबाट बाइकमा टक्क वस्तु जाँदैछौँ ल गाइज। ल है लाग्यो ल
बस्नुको यात्रा।
वस्तु हुँदै टक्क लाएर हामी अब विचित्र गुफातिर डङ्ग लाएर है। एउटा राइट लेफ्ट रहेछ अगाडि अगाडिबाट।
यहीँबाट यता छोड्नुपर्छ।
त्यो अगाडि अलिक उता। विचित्र गुफा जाने कता? यतै हो सर?
गेटै गेट।
यतै देखाएर चाहिँ ल।
जान्छ गाडी।
ल है गाइज, अब लागिसक्यो ओह्रालो। अब कता हो फेरि? यतै होला।
यता।
ल हेर त बाटो हो नि, सरले बाइक चलाउनु भएको छ र गाइज होइन, मलाई चाहिँ डर लाग्यो क्या बाटो देख्दा पनि यार। बिस्तारै बिस्तारै सर। ओ ल बाटो त गाइज है, विचित्र गुफा जाँदैछौँ है गाइज, विचित्र गुफा जाने ठाउँ है। बाटो चाहिँ गुल्मीको नि किलरै रहेछ गाइज। ल
अन्त कहाँ जाउँ, कुन बाटो आयो, कुन बाटो आयो, त्यो त बाइकको राम्रो बाटो, त्यो अर्कै बाटो भन्छ त्यो हाम्रो उसले प्रकाशीले। अन्त जङ्गलमा उहाँ जस्तो
होइन होइन, आउनु थियो त्यहाँबाट आउने बेला त जङ्गलमै हो सर। हामी त उता त्यहाँबाट गएर जाने बेला चाहिँ त्यति बाटो गएर सर आउने।
जङ्गलमा पनि लिकै छैन यार।
लिक कहिले गाडी चाहिँ हिँड्ने भएको त्यो बाटोमा लिक हुनु त।
आउनु पऱ्यो म त यार, भने आएको।
कति मिनट? ल ल thank you है।
कति
10-15 मिनट हुन्छ नि यहाँ। 10-15 मिनट लाग्छ अरे गाइज चाहिँ। अझै बाटोको हालत है गाइज, ल डर लाग्छ है बाटो देख्दा नि गाइज है। भगवान् विचित्रै रहेछ नि बाटोको नि गाइज। त्यो देखिन्छ अगाडि त्यही, त्यो चाहिँ गुल्मीको सबैभन्दा ल 7 करोड हो कि कति करोडमा बनेको त्यो चाहिँ स्टेडियम है गाइज है। त्यो चाहिँ अब स्टेडियम चाहिँ अब गाइज है राङदलमा है पर्छ है त्यो राङदल। दिदी विचित्र गुफा जाने यति त होला नि होइन? यतै हो। कति टाइम लाग्छ अझै? तपाईँहरू पनि विचित्र गुफा गएर आउनु भएको हो? ल कस्तो राम्रो छ। ल ल ल ल welcome है। हाम्रो दिदीहरू पनि टक्क लाएर विचित्र गुफा घुम्दै आउनुभएछ गाइज है। ल ल ल बाटो चाहिँ क्लियर छ ल गाइज है। यता आमाले चाहिँ हेर्न भारी बोकेर हिँड्नु भएको छ है। ल है के आमा कहाँ गएर आउनुभयो?
ए, म त यता माथि गएर।
ए ल ल ल ल ल त्यो चाहिँ गुल्मीको स्मार्ट
मेरो नि फोटो खिच्देऊ न।
खिच्दैछु खिच्दैछु। ल त्यो चाहिँ इस्मा गाउँपालिकाको त्यो स्टेडियम है गाइज है। इस्मा अझै छ सर, अझै टाइम हजुर है गाइज होइन।
अब आएन हो र।
त्यो हाम्रो अब रङ्गशालाको नजिकै वारिपारि रहेछ गाइज होइन। अन्त सर चाहिँ हिँडिसक्नुभयो अब विचित्र गुफाको लागि गाइज होइन। म चाहिँ पछाडि बढाइछु गाइज होइन। अब आइसक्यौँ है गाइज। ल धेरै माया छ ल है, एकदमै राम्रो छ भन्ने सुन्नमा आइरहेको होइन। सबैजनालाई welcome छ है विचित्र गुफातिर गाइज।
यता तल त होला नि गाडी होइन?
हजुर त्यही हो कि गेट सर? गेट त्यहाँ छ नि सर। आइसक्यो ल गाइज न। ल welcome है। ल लागिहाल्यौँ है भित्र विचित्र गुफातिर टक्क लगाइ चाहिँ हामी चाहिँ यहाँबाट लगाइ होइन। अब धेरै माया छ लगाइ होइन, बवाल दामी छ ल। गेटबाट स्टार्टिङै बवाल छ, दामी छ ल। सबैजनालाई welcome छ है मेरो भिडियो हेरेर सबैजना विचित्र गुफा गुल्मी धुर्कोट गाउँपालिकामा आइदिनु होला, धेरै माया छ ल गाइज है। नेक्स्ट भिडियो अब बन्दै जान्छ भिडियो चाहिँ गाइज होइन, त्यही हो। हेलो ल गाइज चाहिँ आइसक्यो विचित्र गुफा टक्क लाएर है गाइज। ल आइसक्यो ल ल ल ल हेरौँ त ल विचित्र गुफाको ल स्टार्टिङ पोइन्ट चाहिँ आइसक्यो गाइज है। ल अब चाहिँ अब हामी यहाँबाट तल गइसकेपछि अब एउटा साइडी रहेछ गाइज है, एकदमै राम्रो साइडी। शत्रु बिनाको सफलता, प्रतिस्पर्धी बिनाको खेल, सङ्घर्ष बिनाको जीवन अनि भोक बिनाको खाना र प्रेम बिनाको सम्बन्ध र नुन बिनाको तिउन खल्लो लाग्छ साथी है। ल दामी छ सायरी चाहिँ, बवाल दामी लाग्यो ल गाइज है। यो चाहिँ दामी छ ल।
अब हामी चाहिँ अब बुवालाई 10 मिनट जति वेट गरेर अब घरमै गएर बोलाएर टक्कलाई
केही कुरा चाहिँदैन।
चाबी खोल्नको लागि हामी चाहिँ लिएर आइसक्यौँ गाइज है।
मैले नखोल्नै सक्थेँ अब।
है अब हामी बुवाले चाहिँ अब चाबी खोल्दै हुनुहुन्छ। अहिले अब हामी हिँडिसक्यौँ है ल भित्रतिर टक्क लाएर भित्र गुफा ल होइन।
यताबाट कता जान्छ तलको बाटो?
यता आउनुपर्छ पैदल पारी जान्छ।
ए उताबाटै मान्छे। ए त्यो पारीतिर कुन पऱ्यो, कुन ठाउँ पऱ्यो त?
यो इस्मा गाउँपालिका, यो त ढुकुर गाउँपालिका।
यहाँ ल दानपेटिका पनि गाइज है।
अँध्यारै रहेछ यहाँ त, टर्चै बोकेर आउनुपर्ने रहेछ।
टर्च चाहिन्छ, मोबाइल बाल्नु।
छिरिसक्यौँ है विचित्रतिर ल हामी। आम्बो
ल यहाँ पर्ने चाहिँ ठोकिन्छ है।
हजुर अँ
ओहो नि के हुँदैछ
45 सालमा।
फेला पर्दाखेरि नि भित्ताहरू अलि सेता चमकदार थिए, पछि हातहरू लगाउँदाखेरि चमक आउँदै गयो। यहाँनिर नि गेटहरू बनाएको छ नि, यो भनेपछि भगवान् शिवको चरण परेको।
है ल, यस्तो रहेछ गाइज है।
यो अहिले नेपालकै ठुलो मानिएको छ।
विचित्र।
सबभन्दा ठुलो गुफा है यो।
हजुर, यहाँ साधु सन्त आउने, तपस्या बस्ने मुख्य गुरु फेरि यहाँ वर मागेर पुरा हुन्छ।
यहाँ
हजुर, अहिले माथि यो धनुष भन्छ नि, यो भगवान् रामले सीतालाई विवाह गर्दाखेरि तिन थाना भाइचेको तिनवटा टुक्रा भयो भन्छ नि, एक ठाउँ, दुई ठाउँ, तिनवटा टुक्रा देख्नुहुन्छ, तिन थाना भाइचेको शिव
हजुर
ठ्याक्क धनुषै रहेछ यो।
धनुष। त्यही भएर यहाँ शक्ति धेरै छ सर। त्यही भएर यहाँ लाइट पनि बलेन, दैविक शक्ति मानिएको छ।
यो लाइट बलेन है?
हजुर, निर्बल
अँ
लाइट बलेन, हामीले यहाँ धेरै प्रयास गरेको, यो लाइट बलेन।
हजुर
र हामीले यहाँभित्र बनाएको नि सिँढी,
यो
सिँढी।
यो सिँढी बनाएको पहिला यस्तै भिरालो थियो, अनि बाहिर त्यो गुन्डा ढुङ्गा लगाएर सिँढी बनाइएको छ। यसको लम्बाइ 185 मिटर।
ए 185 मिटर रहेछ।
हजुर, र हामी यहीँ सानसानो बलमा बसेर अझै यो अनुसन्धान गर्न बाँकी छ।
ओहो
माथि पालहरू हेर्दाखेरि भित्र फराकिलो देखिन्छ, त्यो पालदेखि भित्र गएको छैन मैले।
ए मान्छे गएको छैन चाहिँ।
हजुर, फराकिलो छ।
ए जुन सभा हल जस्तो भन्थ्यो यही हो?
होइन, अझ माथि हो यो अग्लो भाग।
ए
र पारिपट्टि यो गोपिनी अप्सरा भन्छ नि, नाचेको देख्नुहुन्छ।
कति अर्को।
यो लगाएको यस।
हजुर, र माथिपट्टि राधा कृष्ण त्यहाँनिर दुइटा आकृति देखिन्छ।
ए ल ठ्याक्क ऊ दुईटा
र उतातिर यो स्वर्ग जाने बाटो, हजुर, जिउँदै स्वर्ग जाने, पछि फर्किँदा हेर्न सकिन्छ।
यो।
यहाँनिर गणेश भगवान्, हामीले पूजापाठ गर्दा नै पहिला गणेश भगवान् पूजा गर्छ। ल गणेशलाई फुलबेटी चढाउन सक्नुहुन्छ है, चढाउनु आगे
ए चढाउनु छ खुल्ला पैसा।
नाग शेष नागे फोँ गरेको फुँडा
ए जो माथिको यस्तो उठा हुन्छ।
ठाडे मन्टो। र उता ऋषिमुनि तपस्या बस्ने ठाउँमा हुन्छ, यता दाहिनेतिर शङ्ख देख्नुहुन्छ।
ए शङ्ख, ए यो पनि के छ नि शङ्खको
र यहाँ माथिपट्टि यो शिवजी यहाँ त्रिशूल देख्नुहुन्छ नि,
हजुर
यी आफै पहिल्यैदेखि कोरिएकै हो नि यो, कसै मान्छेले त केही गरे होइन,
आफै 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 हो, यस केही गरेको होइन। यो माथि नागको आकृति शिव अगाडि बेरिङ तत्सङ्ग शिवका तिन नेत्रमा चाहिँ एउटा नेत्र बिचा, ल यस्तै आकृति बनेका छन्।
ठ्याक्कै छ।
र यो माथि कैलाश पर्वत जाने शिवजीको दर्शन गर्ने ठाउँ हो। माथि पनि अर्को बाटो छ, त्यो बाटो झरेर उतापट्टि झरिन्छ अलिक।
कैलाश पर्वत चढ्दैछौँ है गाइज। यता यता आउँछ
म त झुक्या झुक्यै छु।
नजुक्न, त्यो हलमा आइयो फेरि हामी त फेरि हलमा आइसक्यौँ कि
ल यता आउनुहोस्।
सब हाल।
कसरी बन्यो होला? र यहाँ पारिपट्टि बिच्छी भन्छ नि, गोटे बिच्छी, यो बिच्छी यसलाई हामीले डाइनोसर मानेका छौँ।
हजुर
र यता मुख्य ठाउँ शिवजी विराजमान आउनुहोस्।
यहाँ
हजुर, तपाईँ यो के थाहा हुँदैन
के थाहा हुन्थ्यो त हामीलाई?
शिवलिङ्ग आप्सा उत्पत्ति माथि हिमालय त्यो अनि सेता जुत्ता थपाएर शिवलाई खसी देख्नुहुन्छ। यहाँनिर हात्ती मूर्ति भयो, उतापट्टि ब्रह्मा विष्णु महेश्वर।
यी शङ्ख।
यो पुरा कैलाश पर्वत यो हिमालय सेता जुत्ता थपा शिवलिङ्ग खसी देख्नुहुन्छ।
हजुर।
र यहाँ धेरैको विश्वास छ वर मागेर पुरा भयो भनेर सबै पछि चढाएका त्रिशूल घन्टाहरू। तपाईँ आइकन टाढा आउनुहोस्, त्यहाँ गएर फुललाई भेटेर राखेर शिवजीको दर्शन गर्नुहोस्।
ए
वर माग्नुहोस्, मुख्य ठाउँ यहीँ वर माग्ने ठाउँ।
ए
ल जानुहोस्,
हे भगवान्,
जानु मिल्छ नि यहाँसम्म त?
मिल्छ।
फुल भेटेको छैन, खालि हात भन्दा।
नै कसैले हेर्दा ल्याउ त।
भेट्यो भाइ, त्यो त चिप्लिन्छ।
हे नारायण,
हे नारायण, कहाँबाट आउनु पाउँथ्यो यस्तो दर्शन गर्न? हे प्रभु, हे नारायण, हे प्रभु।
ल भाइ गएर दर्शन गर्न। देख्नुभयो नि, यहाँसम्म जान सकिन्छ, त्यहाँबाट उता साँघुरो हुँदै गएको छ।
आहा, देखेँ। त्यसपछि सिद्धियो।
यो त मैले बताउनु भने केही त्यस्तो आकृतिहरू छैनन्, जाने भए हेरेर आउनु सक्नुहुन्छ।
ए ठिक छ, ठिक छ। त्यसो भए यो देख्यौ, तिमीले देख्यौ, त्यहाँ हुँदैन।
र यहाँ एउटा यहाँ त हुँदैन नि,
ऊ
पाहाड दर्शक अरू यता केही छैन।
यो ढुङ्गा मात्र हो त्यहाँनिरको त्यसको हो।
अनि यो भागमा छ सर, यहीँ छ,
प्रकाश छिर्ने ढुङ्गा है गाइज
ऊ
यो भागमा पुरैमा छ क्या।
है।
ल सिधै भित्र छिर्छ।
ल ल
अब यता पनि सानो पाल छ, यता नै अहिले हामी जान सक्दैनौँ।
हजुर,
यिनी पालहरू नि खोजे नि त्यो त्यहाँनिर भित्र नै अरू गुफा आउने शङ्का छ, खोल्न बाँकी छ अझै।
हो ल ल। ए यहाँ यतिसम्म हो त्यस।
यो एकछिन तलतिर जोडियो छ, मैले भनेको थिएँ अलिक चिप्लो छ, अलिक चिप्लो।
ए अघि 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 देखाउनु।
यो त गाउँको बाटो छ,
यो एउटा त्यो ढुङ्गा यस्तरी चल्किने लाइट।
यो हेरेर जानुहोस्। यहाँ भुइँमा यति हिलो छ त,
ए यहीँ यो माथिबाट
यो माथि एउटा रसा आयो। यो स्वर्ग जाने बाटो।
यो।
हजुर, यो सबै हामीले सजावटका रूपमा ल्याएका छौँ र यहाँनिर हामीले शङ्खको आकृति देखिन्छ है स्वर्ग जाने बाटोमा।
ए भगवान्।
यो तपाईँको अगाडि त्यो गेट देख्नुभयो नि, यो स्वर्गको द्वार।
हजुर, यो
हजुर, त्यहीँ हो धर्मात्मी छिर्छन् पापी छिर्दैनन् भन्ने। त्यहाँ छिर्नलाई 110 केजी मान्छे छिरिन्छ र पुण्य हुन्छ भने मान्छे गएर फुलबेटी चढाउने गर्छन् र त्यहाँ छिरेपछि स्वर्ग गइयो। भित्र उम्मिने ठाउँ छ, 8-10 जना उम्मिने ठाउँ छ।
जान मिल्छ कि नै?
मिल्छ मिल्छ
हामी जसरी अहिले जाउँ भन्यो भने जान मिल्छ?
मिल्छ मिल्छ, जानुहोस् गएर आउनु।
त्यहाँ भेटीसेटी त चढाउनु मिल्ने नि त्यहाँ छ कि छैन?
मिल्छ, भित्र चढाएर आउनु।
छैन पैसा फेरि छैन।
चेन्ज
ल मिल्छ सर, मिल्छ। भाइ जानु जाउँ
ढोला
मान्नु पर्दैन, भित्र उम्मिन मिल्छ, भित्र भेटेको चढाएर स्वर्गमा आउनुहोस्। मन्डो छोटो मन्डो आउनु कोठेबाट गइन्छ। स्वर्ग जाँदा गाह्रो हुन्छ।
पनि अब विचित्र गुफा सकेर अब फाइनली अब हामी बाहिर आइसक्यौँ गाइज। अब यता बिलसिल काट्ने क्रम हुन्छ, त्यसपछि चाहिँ हामी फाइनली अब फर्किने लागिसकेको। एकदमै दामी छ गाइज है, धेरै माया छ सबैजनालाई। विचित्र गुफामा welcome छ है। ल गाइज होइन, विचित्र गुफा पनि हामी हेऱ्यौँ है। ल बवाल दामी छ गाइज होइन, मेरो भिडियो हेरेर ल सर भनिदिनु त विचित्र गुफाको बारेमा सर।
सबै आउँदै गर्नु होला, सबै आउनु होला। एकदम राम्रो। भित्र आएर मजाले हाम्रो के भन्यो धनुष हो कि होइन, बिहे भएको कसको रे, सीता, राम सीताको।
हजुर,
अनि त्यो यो भित्र हामीले देखेको कुराहरूभन्दा अनि जिउँदै स्वर्ग जाने गुफा होइन, अनि त्योमा पनि गइरह्यो, पसिना निक्लियो, त्योमा जिउँदै स्वर्ग पनि पुग्यो।
बाटो छिरेर आइयो होइन।
अनि कैलाश, पुरै कैलाश पर्वत देखियो त्यो भित्र। अब त्यो भित्रको बयानै गर्न सकिँदैन, के के छ सबै आउँदै गर्नु होला एकदम।
ल ल गाइज होइन, बवाल दामी छ, सरले पनि भनिसक्नुभयो, बवाल दामी छ गाइज होइन, धेरै माया छ। ल सबैजनालाई यो भिडियो हेरेर welcome छ है धुर्कोट गुल्मी विचित्र गुफामा गाइज है। ल धेरै माया छ ल गाइज। ल ब्याक हुँदैछौँ ल गाइज है। ल ल फाइनली अब हामी विचित्र गुफा नि हेरेर रिटर्न हुने लागिसकेका छौँ गाइज है। विचित्र गुफा कस्तो लाग्छ र मेरो भिडियो कस्तो लाग्छ please guys like comment and subscribe गर्न नभुल्नु होला है। यति भन्दै नेक्स्ट भिडियो फेरि अर्को ठाउँको नेक्स्ट भिडियो भ्लग लिएर फेरि आउनेछु। ल बाबाई, धेरै माया छ ल गाइज है।